तपाईँको हर दिन राम्रो होस्, हर दिन सुखमय होस् र सम्पूर्णलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्दै आज चाहिँ हामी थुप्रैजना हाम्रो मित्रहरू, प्यारो भाइहरू हामी भेट भएका छौँ र यहाँ हरियो झिङ्गा जस्तो भएर यहाँ तपाईँहरूलाई भनिरहेको चाहिँ डिके भ्लग्सको डिकेदा। त्यो म चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ हाम्रो केटाहरूले चाहिँ आज लोकल हान्ने अरे क्या। अन्त लोकल हान्ने भन्नुको मतलब त्यो रक्सीहरू होइन क्या, लोकल त्यो अन्नको क्या, कोदोको हुन्छ, मिलेट्सको, त्यो हान्ने अरे। र म चाहिँ त्यो फिप्सिन काटिदिनु जाँदैछु क्या। अन्त फिप्सिन भन्नुको मतलब चाहिँ त्यो पाइप स्ट्र हुन्छ क्या, स्ट्र, ब्याम्बो स्ट्र हो, specially use for that millet juice. आम्मा आम्मा, यस्तो इङ्ग्लिसहरूले त यहाँ त जिउनु दिएन हो। अन्त जाँदैछु म यो जङ्गलमा, घरदेखि घरको छेउमै छ नि त जङ्गल, त्यो भएर सजिलो छ क्या मलाई। ऊ सामान कराउँदैछ। यो जुन छ नि, यो चाहिँ दामी हुन्छ जस्तो लाग्यो है। आमामामा, थाहा रहेछ नि, बियर चाकु थाहा रहेछ। ओके, यो होला, let me check है। धार त छैन रहेछ। ओके हुने रहेछ। एउटा, दुईवटा, तिनवटा, ओके। नेक्स्ट यहाँ this one. यो हुन्छ होला। राइट, यो चाहिँ अब सजिलो हुँदो रहेछ क्या छुरीले चाहिँ, तर यहाँ मेरो बलले मात्रै काटिँदैछ, धारले केही काटेको छैन। ओके, हो जङ्गललाई त्यसरी कराइरहनु पर्छ क्या, एनिमलहरू हुनसक्छ, बङ्गै पछाडिबाट एट्याक हान्नु पनि त सक्छ होइन। थुप्रै काम छ, थुप्रै काम छ, आज थुप्रै काम छ। ओके, बास भयो हो, दुईवटा भयो हाम्रो केटाहरूको लागि जोगाड। ओके, ल त साथी हो, हामी चाहिँ अब on the way to Masli pond. अन्त हाम्रो केटाहरू पर पर्खिरहेछ हो, पर केटाहरू पर्खिरहेछ हो सबै। अन्त कालो चस्मा लगाएर बसिरहेको छ हो। म चाहिँ यहाँ हरियो झिङ्गा जस्तो भएर आउँदैछु। हरियो झिङ्गा जस्तो देखेन?
मट्टी तेल पकाएर चस्मा लगाइहालेछ।
यतिको चाहिँ हुनु पऱ्यो नि त। प्रभु दा कताबाट जानु अन्त, कता जानु? होइन त्यही फाइनल भयो किन हौ?
होइन, यहाँ जानु अरे हौ।
होइन, यहाँ जानु अरे कि सरन्दा? सरन्दा, सिधा यहाँ तल जानु कि देख्छ अरे हो, छैन अरे कि त्यहाँ माछा पाउँछ। खेल्दै उकालो होइन, त्यहीँ हो।
होइन हौ, त्यहाँ खुल्ला छ नि त।
जो
अनिल भाइलाई कस्तो लागिरहेको छ आजको?
म त मजा लाग्छ जो यसरी भेटघाट गर्दा। म त ठिकै लाग्छ खोलाहरू गइरहेको तर यसरी चाहिँ अब लाटसँग चाहिँ फर्स्ट टाइम हो खोला गएको होइन।
ल जाउँ ल यतिकै, ल केटा।
नदेख्ने केटाहरूलाई चाहिँ अलिकति उयो भइरहेको होला।
छक्क परिरहेको होला है। अहिले फेरि हात्ती छ भने तल।
अन्त यिनीहरू त बिचरा आउनु पर्यो खोलामा कहाँ जानु, रङ के अरे रुङदुङ आम्मा मल्लीबुङबाट जाउँ भन्थ्यो सुमितले कि हट
तल हो नि। हरेक खोला त
ए रहेछ नि खोला।
यसरी हिँड्नु तर हिँड्नु चाहिँ ओह्रालै हो।
यति हाम्रो त यति बेला त 3 खेप ओहोरदोहर हुन्छ नि मरो खोला।
पन्ध्र सानो मात्रै घुमाउँछु अब।
माछा चाहिँ छ कि छैन केटा हो?
चालु गरेर बस्ने बानी यस्तो पानी खाने है, याद गऱ्यौ?
दुख्लाहरू दुख्ला जस्तो हुँदैन।
अँ
माछा चाहिँ होइन तर केटा आज त पानी पनि छ कि छैन खोलामा चाहिँ। हेलो,
काम गरेको छैन।
हामी निकै तल आइसक्यौँ र हाम्रो केटाहरू चाहिँ माथि भुलिँदैछ, हात्ती छ छैन इन्फर्मेसनहरू लिँदैछ क्या। यहाँ मुनि चाहिँ हात्ती पनि छ भनेर चाहिँ सुनिँदैछ। यस्तो रमणीय दृश्य हुन्छ क्या हाम्रो गाउँ बस्तीको हो, जङ्गलको। हाम्रो अनिल भाइ पनि आज पार्टिसिपेट गर्दैछ र त्यहाँ हाम्रो उदय दाजु अगाडि हाम्रो लागिहाल्नु भयो यहाँनिर ग्लोरी अफ लाटबन्जरको एडमिन मिस्टर प्रफुल्ल लामाज्यू।
यहाँ हाम्रो सरले एउटा दामी बात भन्नुभयो नि,
हजुर।
के अरे भन्नुहोस् न, यहाँले त्यो हर्नबिलको भनिदिनुहोस् न अलिकति सानो छोटो।
अघि भन्थेँ नि मैले माथि
यहाँ दिनुहोस् त।
सला जग्गा हो नि आखिर भनेको। हामीले किन दुःख पाएको अरे? ल दुःख पायो। हाम्रो गाउँमा बत्तीको बिल मात्रै आउँछ, यहाँ हर्नबिल छ, हर्नबिल आउँछ यहाँ त, अन्त मान्छे देखेन त्यहाँ बत्तीको बिल मात्रै आउँछ नि।
उता चाहिँ के आउँछ होला?
हाम्रो गाउँमा हरिबाबुको हर्नभन्दा ठुलो रहेछ यो क्यामेरा खिचै, त्यो त देखेको छैन नि हामीले त।
एकदमै मिठो कुरा, मिठो कुरा, सानो लाइन तर मिठो कुरा। यही कारण चाहिँ म फ्यान हो क्या, बिग फ्यान हाम्रो भाइको चाहिँ हो। भाइको जुन एउटा
आज हाम्रो मेन उद्देश्य चाहिँ अब डिफरेस्टेसन, जुन अहिले अब पानीको होइन यो हिउँदो अब एकदमै डढेलो लाग्ने सिजन होइन, हामी खोलामा जाँदैछौँ। तर अब हाम्रो आजको मेन उद्देश्य चाहिँ अब एउटा के छ भने जङ्गल जाऊ होइन, नेचरसँग घुलमिल हुवा, तर मैला नगर होइन, प्लास्टिक युज नगर, अनि एकदम आगो एकदम एकदम तपाईँहरूले दिनभरिको कार्यक्रम सकेर आगोलाई एकदमै एक राम्रोसँगले होइन गरेर जस्तो कि डढेलो नजाओस्।
राम्रोसँग
यो चाहिँ आज हाम्रो मेन खोला जानुको मेन उद्देश्य।
तपाईँहरूको अब यस्तो नि त यो
the theme behind our program is that हामी आज यसरी मनाउनु गइरहेको छौँ र आज हामी गएर चाहिँ के हेर्दैछौँ भने यहाँ खोला हामी खेल्नु एउटा मनोरञ्जनको लागि आएको होइन, तर वास्तवमा चाहिँ अहिले खोला नालाहरूको हालत के भइरहेको छ है, र एफोरेस्टेसन कति इम्पोर्टेन्ट छ हाम्रो लागि र डिफोरेस्टेसनले कति नकारात्मक प्रभावहरू डालिरहेको छ, त्यो कुरोहरू हामी विचार गर्नु गइरहेको छौँ क्या।
यो तपाईहरुले हेर्न सक्नुहुन्छ ग्रे ट्री फ्रग। यो एकदमै टाइनी फ्रग यहाँ तपाईहरुले देखिरहनु भएको छ। अचम्मै दामी इन्क्रेडिबल नेचरको एउटा सानो इक्जाम्पल ग्रे ट्री फ्रग, दामी। हेर्नुहोस् है तपाईहरुले।
चाहिँ खोला खेल्दैछ हो र यहाँनिर अस्ति यहाँ खोला खेल्न आएको रहेछ। यसरी यो चुनाहरू युज नगरिदिनुहोस् हो, खानुहोस् आएर है। अब यदि माछै मार्नु हो भने पनि जाली लिएर आउनुहोस् है, जालीले सोरेर गर्नुहोस्। तर यो एकदमै दबाई लगाउने यो प्रक्रिया चाहिँ एकदमै घिनलाग्दो हो क्या। म चाहिँ यसको फरमा नै छुइनँ र यो एरियामा चाहिँ अलिकति हात्ती आउनु सक्छ, त्यही भएर चाहिँ यो आउनु चाहिँ अलिकति होसियार हुनुपर्छ। We need to be very careful हो। अनि यहाँ म चाहिँ निङ्ग्रो खोजीमा छु र निङ्ग्रो पाउँछ कि पाउँदैन हेर्दैछु। ल निङ्ग्रो खोज्नु आएको हो, निङ्ग्रो खोज भन्दैछ केटाले हो। निङ्ग्रो हेर्नु आउँदैछु, निङ्ग्रो पायो भने लगिन्छ, पाएन भने त खुलित्तै हो। अब स्ट्यान्डहरू छैन, हातले नै पक्रेर हो। मान्छे हिँड्दैछ, हल्लिँदैछ। यहाँ चाहिँ हात्ती पुरा आउँछ नि, यो प्रुफ हात्तीको गोबर देख्नुभयो होला तपाईँले हो। यही अहिले तपाईँहरूलाई म हात्तीको गोबर चाहिँ नजिकै हो बहु तपाईँलाई केटाहरू हल्ला गर्दैछु।
ल निङ्ग्रो यहाँ एउटा। ल म जाँदैछु। निङ्ग्रो केटाहरू लम्बे जुधाइ हान्दैछ हो, लम्बे जुधाइ हान्दैछ केटाहरू हो। म चाहिँ यहाँ निङ्ग्रो ल लम्बे जुधाइ भन्दै गर्छ हो। अहिले खाने बेलामा सब्जी हुँदैन हो। अन्त यो चाहिँ औँसा केटा हो, यो चाहिँ एगेन्स्ट the environment होइन हो। अन्त यो जुन चाहिँ पार्ट चाहिँ सुइटेबल छ त्यो हामी खान्छौँ। अनि यसले न्यू अथवा नयाँ टुसा हानिहाल्छ, त्यो नो निड टु वरी। यहाँ पनि छ, यसलाई चाहिँ निङ्ग्रे भन्छ केटा हो। यो निङ्ग्रो खाएर चाहिँ अनुहार कालै पल्टाउने हो कि के हो हो। यहाँ पनि छ हो। हाम्रो यहाँ चाहिँ माछेर झोल तयार होচ্ছে। एखने यता चाहिँ यहाँनिर चाहिँ लोकल कुखुरा हो। माछेर झोल चाहिँ किन हानेको प्रायः जस्तै हाम्रो यो कालो पार्टीहरूले खान्छ नि त, बङ्गालीहरूले माछेर झोल भन्दा कि। वास्तवमा चाहिँ हाम्रो यहाँनिर भित्तीको झोल हो यो। आम्मामा, पत्ताहरूको पनि झोल हुन आँटेको छ नि। यो खानु चाहिँ भाग्यमा लेखेको हुनुपर्छ हो। त्यही माथि हाम्रो सौगतले बनाएको हो, पत्ताको पनि झोल हिर्काउन आँटेको छ। यहाँ पत्ता झोल हो। हो, यति दामी यहाँ माछाको झोल। यहाँ चाहिँ यसलाई त मजाले फ्राइड हान्नुपर्छ तर पहिला, तर हाम्रो सेफलाई सिकाउनु परेन हो। यहाँ शरण एकदमै छ भाइहरू इन्जोय गरिरहेछ। आमा हाम्रो आज चाहिँ गनगन गर्ने मुडमा छैन, तर आज चाहिँ मस्ती गर्ने मुडमा छ दाजु हो। हाम्रो मेरो आदरणीय दाजु प्रफुल्ल दाजु हो, उहाँबाट धेरै कुरो सिक्नु पाउँदैछु म। अनि हाम्रो दाजु सबै यहाँ अनुभवमा धेरै माथि छ मभन्दा हो। यहाँ अनि दुई भाइ यहाँ आफ्नै दुनियाँमा मस्त छन्। ल अपडेट आउँदै गर्छ। टमाटर ल नुनको बट्टा यहाँ हामी दिँदैछौँ। यसरी यो हेर केटा लोकल हो नि, त्यो प्योर ब्रोइलर होइन यो, not broiler, not poultry, it is real chicken.
broiler पनि होइन नि, यसमा मिलन त हाल्यो
ल यो हाम्रो त खानाको सुरु भयो।
होइन, ऊ सौगात हो नि त।
आम्मा हेर जङ्गलमा हामी यस्तो पकवानहरू तयार गर्न सक्छौँ। अन्त यहाँ चाहिँ हाम्रो मेन यहाँ हाम्रो के अरे कुक, हाम्रो सेफ होइन, हाम्रो बबर्जी अफ the day Bambahadur उर्फ सौगतलाई चाहिँ हामी उयो गर्न सक्छौँ होइन। एक्चुली उहाँको नाम बमबहादुर होइन, उहाँको सौगत हो होइन। तर उहाँलाई चाहिँ अब हामी जिस्काएर भन्ने गर्छौँ हो। दामी दामी आमा केटाहरूले टपरीमा हान्दैछ। ओ छात्राको सुरु पनि गर्दैछ केटा हो, याद गर है। रूपसी बिहा रहेछ। ल अब हामी खाना खान आँटेको छौँ, भोक भोक लाग्यो हो। कुखुराको सुप तयार भइसकेको छ। अन्त अर्को त्यो के अरे आलुको झोल पनि रेडी छ। त्यही भएर चाहिँ हामी अब खाना खानु लागिरहेका छौँ। हामी त खाँदैछौँ। देख ल यहाँ सुप भात हो, यसरी खुवाइँदैछ। सुप यहाँ छ फेरि, पहिला खाएर उठिहिँदैछौँ। सरलाई के भन्नु छ? नबोलेको हेर, निङ्ग्रोले ढाँट सड्किरहेको छ। ल अहिले दामी कुरा सुन्यो हाम्रो भाइ है, हाम्रो दार्जिलिङ कान्छा अथवा हाम्रो मेरो प्यारो भाइ अनिलबाट हो। उसले चाहिँ यो कुरा के भन्यो भने हामी गाउँ बस्तीमा बसिरहेको छौँ तर पनि हामीलाई त्यो सेन्समा छैन क्या हो।
ओ एउटा बेला चोरी भयो।
उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ हजुर
ल यहाँ सुन, एउटा बेला चोरी भयो, त्यो चोरी भएको बेला यहाँ चाहियो मलाई। यहाँ भेट्यो, भेट्यो भेट्यो।
हो, यस्तो मिठो कुरा भइरहेको बेलामा हो। अनि मैले कुरा के भन्दै थिएँ भने अब चैत वैशाखको अहिले सुखासुखी मौसममा चारैपट्टि पत्करै पत्करको यो उयसमा चाहिँ होइन, हामीले आगोलाई चाहिँ सही रूपमा चाहिँ यसलाई निभाउनु पर्छ भन्ने कुरा उहाँले गर्नुभयो क्या। अनि त्यसमा चाहिँ हाम्रो प्रफुल्ल दाले चाहिँ के भन्नुभयो भने अहिलेको जमानामा डढेलोलाई सल्काउने मान्छे, डढेलो लगाउने मान्छे चाहिँ संसारको सबैभन्दा असभ्य मान्छे होइन। यो चाहिँ हामी सबै यहाँ टिमले नै हामी यसलाई चाहिँ हामी एप्रुभ गर्छौँ होइन।
होइन हौ, नेपाली खास भाषामा भन्नु भने गोक्ते,
गोक्ते, एक नम्बर गोक्ते, विश्वकै एक नम्बर गोक्ते जसले चाहिँ जङ्गलमा आगो लगाउँछ।
लोन्डे, लोन्डे पप, लोन्डे पप।
र हामी अब मजा आयो होइन आजको दिनमा होइन। अनिल भाइको त फर्स्ट टाइम हो यो काली खोलामा त, तिमीलाई चाहिँ कस्तो लागिरहेछ भाइ?
म त पुरा मजा लाग्यो। आखेहरूसँग, जोजोहरूसँग, साथी दुईजना मेरो साथी पनि थियो होइन, पुरा मन पऱ्यो। अन्त यो आगोको बारेमा हाम्रो आखेले भन्दै थियो असभ्य मान्छे भनेर, ठिकै हो, किनभने बचपनमा मैले डढेलो लगाएको हो, बहुत असभ्य लागेर आयो अहिले मलाई पनि होइन। यस्तो गर्नु हुँदैन होइन, गाछहरू डढेको थियो।
तर त्योभन्दा पनि अब सबैभन्दा मजा लाग्यो दाजुहरूसँग भेटघाट भएर, जोजोसँग भेटघाट भएर होइन। सबै तपाईँहरू भन्ने जस्तो जैविक खानेकुरा भयो, निङ्ग्रो सिङ्ग्रो खोजखाज भयो होइन, ढुङ्ग्रो सुङ्ग्रो तानतुन भयो, अब सकियो।
ल दामी कुरा, thank you भाइलाई।
बेतको टुसा खोइ भयो, बेतको टुसा।
बेतको टुसारो पनि खुवाइ भयो, बेतको टुसारो पनि खुवाइ भयो।
बेतको टुसा।
काट्ने मै हो, अन्त यहाँ पनि हो एक भाइ हो। अझै हामीले मगर काँचेको डाँख्ला पनि लेख्थ्यौँ कि हो, बालकपनको सम्झना सरी, तर केटाहरूले अघि नुनसँग खाइदिइसकेको छ हो।
अन्त उयो खाएन नि हामीले, ठोट्नेको मुन्टा खाएन नि।
हजुर, ठोट्नेको मुन्टा हामी रेडी गर्दै थियौँ हो, चिप्लेको झोल ठोट्नेको मुन्टा हो।
चिप्लेको छ।
तर यहाँ भएको वरापरिको हरियो चाहिँ लगभग 40% चाहिँ हामीले आज कन्ज्युम गऱ्यौँ हो। आगो हामीले निभाइसकेको छौँ है। जसरी हाम्रो अब पूर्व हाम्रो भाइहरूले होइन, जसरी एउटा राम्रो एउटा भावना राखेर विचार राखेर कार्यात्मक ढङ्गमा पनि यहाँनिर उतारेको छ। यस सन्दर्भमा भाइलाई चाहिँ म केही सोध्छु क्या, र भाइले नै यो निभाएको अहिले हो। तपाईँहरूलाई मैले त्यो देखाउन सकिनँ किनभने म व्यस्त थिएँ डेक्ची धुनमा। र भाइ, हामी अहिले सकारात्मक अब यहाँ यसरी पहलहरू गर्दैछौँ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ र समाजलाई के चाहिँ अब सन्देश दिन चाहनुहुन्छ तपाईँको एउटा साँचो मनले क्या?
होइन, हामीले मान्छे हो एउटा, हामी समाजमा बस्ने होइन, एउटा शिक्षित समाजमा बस्ने हामी मानवहरू हो। र हामीले एउटा शिक्षित भएर नै एउटा काम गर्नुपर्छ, हरेक कुरोमा इन्जोय गर्नुपर्छ, तर सबै कुरोलाई ध्यानमा राखेर हामी आयौँ यहाँनिर होइन, खानेले खायौँ, पियौँ, इन्जोय गऱ्यौँ होइन, साहित्य गफ भयो हाम्रो, सङ्गीतको गफ भयो होइन, आफ्नो आफ्नो तरिकाको गफ भयो। तर अन्तमा गएर हामीले चाहिँ अब जति पनि आज हामीले यो अहिले जुन हिउँदोको समयमा डढेलो लाग्ने उयो हुन्छ र यो चिजहरूलाई हामीले मध्यनजर राखेर अब यहाँ हामी चुल्हाहरू हेर्नुहोस्, कोटाइ कोटाइ यहाँनिर अब अहिले एउटा सानो धुवाँ पनि छैन होइन। अब यो चाहिँ किन भन्दाखेरि अब हामीले सरकारलाई दोष दिन्छौँ क्या, सजिलो छ क्या, सरकारले हामीलाई पानीको व्यवस्था ठिक गर्दैन, बाटै ठिक गर्दैन भन्छ। जब सरकारले त्यो ल्याएर दिन्छ त्यहाँदेखि त्यो हामीले मेन्टेन गर्नु सक्दैन क्या त। अन्त हामी नै हो सरकार क्या त अब।
हजुर हजुर
अन्त त्यसले गर्दाखेरि हामीले यो ठिकसँगले यो अब हामी खोलामा जति पनि अब उता यो सिजनमा तपाईँहरू खोला जानुहुन्छ होइन, अथवा जङ्गल जानुहुन्छ, जानुहोस् तपाईँहरू, प्रकृतिसँग रमाउनुहोस्, इन्जोय गर्नुहोस् होइन, तर तपाईँहरूले प्राकृतिक रूपमै गर्नुहोस् र यसरी यो आगोहरू लगाएर त्यतिकै नछोडिदिनुहोस् होइन।
हजुर, दामी दामी
अब दिनदिनै पानीको दुःखहरू हाहाकारी होइन बढ्दै जान्छ, भोलि दिनमा त्यो दुःख तपाईँले एकछिनको इन्जोयले गर्दा होइन, 1 मिनट 2 मिनटको इन्जोयले गर्दाखेरि तपाईँले भोलि दिनमा तपाईँको आफ्नै घरमा पानीको मुहान सुकेर तपाईँले त्यही पानी तपाईँले 5,000 10,000मा लिएर महिनाभरि चलाउनुपर्छ। त्यसले गर्दाखेरि यो चिजहरूलाई मध्यनजर राखेर आज हाम्रो विशेष इन्जोय, साथीभाइहरूसँग भेटघाट इन्जोय सँगसँगै हाम्रो यो मेन आजको चाहिँ उद्देश्य चाहिँ यही थियो, जङ्गलमा आएर अब कसरी इन्जोय गर्ने अनुशासित भएर भन्ने कुरालाई।
दामी दामी, हजुर हजुर, हुन्छ, thank you भाइको दामी लाग्यो। ल हामी bye bye nature, thank you भन्दैछु र हामी अघि बढ्दैछौँ। हामीले बनाएको धारा चाहिँ किन भत्काएनौँ भन्दाखेरि चाहिँ यो कसै पिउनेहरूले पनि आउनु सक्छ र यो चाहिँ फिलिङको बाँसको हामीले बनाएको फिलिङको
बिचमा रमाइलो हुन्छ, टु बी कन्टिन्यू
र बिचमा रमाइलो हुनेछ, टु बी कन्टिन्यू आउँदैछ है। ल सकेको छैन है साथी, खोला नालाको भ्लग्सहरू चाहिँ यतिकै हो, जाँदैछौँ हामी। र अघि धेरै अघि बढेको त छैनौँ, अब अघि बढ्ने क्रममा हामी अघि बढिसकेका छौँ। अरे आमा अघि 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 आएको आएको छ अघि चाहिँ हो। थुप्रो चराहरू कराइरहेको छ, लाम्पातेको फलमा फल खाइरहेको छ। यो चाहिँ दामी खोला। हामी बिस्तारै आउँदैछौँ हाम्रो गाउँको बाटो तलनिर आउनु हुँदैछ हाम्रो माइला दाई, गनगने माइला दाई गनगन गर्दै आउनु हुँदैछ।
होइन, त्यो त
कवि लेखकहरूको बारेमा हो, हामी कवि लेखकहरूले प्रकृतिसँग धेरै छेडखानी हामी गर्छौँ अरे, हुन पनि सही हो।
टाढो पुगेको तिमीहरू।
भावना बगेर हामी कोही बेला यो प्रकृतिलाई प्रेयसी देख्छौँ, कोही बेला यो प्रकृतिकै सुन्दर सृष्टि अब फुल फल वृक्षहरूलाई हामीले आफ्नो अब प्रेमिका देख्छौँ र प्रेमिकाको भाव र हामीले त्यही प्रकृतिलाई त्यही अनौपचारिक रूपमा चाहिँ चिरहरण गर्ने मान्छे हौँ।
प्राकृतिको बलात्कार गर्ने मान्छेहरू हौँ
सही कुरा,
प्राकृतिको डल्लै साडी खोल्ने मान्छे,
सही कुरा।
प्राकृतिलाई नाङ्गो झार बनाउने मान्छे हामी।
यस्तै छ यो त, तर एउटा खुल्ला भावनामा उद्धृत भएको भावना हो यो चाहिँ हाम्रो माइला दाईको, र जो चाहिँ संसारको कुनै विद्वानले पनि काट्न सक्दैन, यो चाहिँ ग्यारेन्टी म दिन्छु, नकाट्न सक्दैन।
नकार्नु सक्दैन।
र हामी धेरै माथि आइसकेका छौँ, हातमा सुकेको एउटा बाँसको सपोर्ट लिइरहेको छ। प्रकृति भन्ने यही हुन्छ, जग्गा जग्गामा हामीलाई प्रकृतिको सहाराको जरुरत छ। आया तपाईँहरूलाई देखाउँछ अझै हामी कति उक्लिनुपर्छ। हेर्नु त्यो माथिको जहाँ दुईवटा रुखहरू छ, त्यो माथि हामी पुग्नुपर्छ। अझै पनि सफर जारी छ, देखाउँदैछु। आइपुग्यौँ तलबाट भर्खर। यो डेस्टिनी त नभनौँ, हाफ चाहिँ हामीले कभर गऱ्यौँ। साथीहरू नगली बसिरहेछ, गलेको है होइन हो यस्तो।
70% कभर गरेको नि आधै।
हामीभन्दा छिटो हिँड्नुभयो तपाईँ। हाम्रो केटाहरू ह्याकिङ गर्ने रहेछ केटाहरू, हामीलाई केही थाहा छैन अन्त।
ह्याकिङ गर्ने केटाहरू रहेछ है।
हामी तल त्यो रुखहरू भएकोमा हुँदा त केटाहरू यहाँ आइपुगिरहेको थियो। रमाइलो हेरेको पसिना, मजुर भेट्यो पसिना यसरी भएर बसेको।
मुजुर चाहिँ भेट्यो आफूले, मुजुर भेट्यो नि।
र हामी त मिठो गफ गर्दै आयौँ है, दामी गफ हुँदै आयो।
तपाईँहरू गफ गर्दै ह्याकिङ र ऱ्याकिङको।
ठिक। ऊ तल चाहिँ हाम्रो केटा चाहिँ पानी भर्दैछ।
कस्तो लाग्यो? हजुर। तगडै भयो अब यति। तगडा है। यहाँको चाहिँ चाकु हरा जस्तो छ है।
रडी भयो नि।
त्यो तपाईँले त्यो उयो गरेको त्यहीँ माथि थियो, मैले देख्छ भनेर त्यो ब्यागकै माथि थियो र त्यहीँ राखिदिएको थिएँ।
ल
अब त हामी त यहीँ हो।
ल हामी आइपुग्यौँ लगभग। र मेरो चक्कु चाहिँ हराइरहेछ। रडी भयो, आज ओपनिङ गरिदिएको, आज हराइरहेछ। जसले भेट्छ त्यसलाई चाहिँ म नि
के गुमाएँ तपाईँले?
होइन, यो गुमाएको भन्नै हुँदैन। घरमा फेरि होम मिनिस्टर छ कि ममता ब्यानर्जीभन्दा अलिकति मुनिको छ, त्यही भएर केही गुमाएको चाहिँ भन्नै हुँदैन। यो पनि मेमोरी हो। ठिकै छ, आज जे भयो यो मेमोरी हो।
मेरो डाडु भनेर उफ्रिने खोडा हामी त्यसरी गएको पिकनिक। डाडु छोडेछ नि त हो, घरमा गाली खान्छ। मेरो डाडु मेरो डाडु रुइदिएको नि
सानोमा कुरा चाहिँ हामी गाउँ आयौँ, जहाँबाट हामीले यात्रा सुरु गरेको थियौँ त्यहीँ हामी आएर अन्त गर्छौँ। र यस्तै प्रकारले हामी गाउँ आइपुग्यौँ। मेरो केटाहरू बसिरहेछ। यो चाहिँ लोकल हर्दी, लोकल हर्दी देख्नु भएको होला यही। This is local हर्दी, टर्मरिक, यो अर्ग्यानिक भयो होला। अब चाहिँ त्यहाँनिर बुलबुल बसिरहेछ, रेड भेन्टेड। हाम्रो केटाहरू जहाँनिर केही खानु पायो बसिहाल्छ। हो हो, त्यसै चाहिँ केटाहरूले जहाँ जे पाउँछ त्यहाँ त टेकाइहाल्छ। हो, फ्री अफ कस्ट है यो, फ्री अफ कस्ट है। हो, बसिहाल्छ के टेकाइहाल्छ।
सुन्नु न यहाँ, सुन्नु न, डिकेले त उयो भन्दै थियो नि, किन्नै मागेन भन्दै थियो डिकेले यस्तो।
के चाहिँ
उसलाई याद छैन यहाँ यस्तो पाउँछ भनेर।
ल कुखुराको मासु खाएर पुरा तिर्खा लागेको छ। हामी आएर बिसाउँदैछौँ। ल
ओके, हामी यहाँ कोक पिउँदैछौँ आएर। यहाँ हाम्रो
मेरो छैन तर मेरो छैन।
ए दिएन रहेछ, दिएन रहेछ।
भिडियोमै मागिदिएको मैले, भिडियोमा देऊ न सबले यता त हेरिदेऊ न केटा।
सौगात तँ बसिहालिस् त्यहाँ हो, अहिले घरको त्यो अक्षता लिएर आउनु चोखो खालको लुगा।
अँ कस्तो लाग्यो? हेभी मजा आयो है।
दामी दामी मजा आयो आज चाहिँ।
हात्तीले गर्दा म अलिक टाढो जानु पाएन र त है।
उसले चाहिँ तर छाती छाती डुबेर चाहिँ माछा चाहिँ है खिलायो केटाहरूलाई।
अदुवा बारीमा जाँदा अदुवा बारी भन्नुपर्छ नि मैले।
अनि ल मजा आयो जे होस्। कस्तो मोटो देख्यो यार मलाई।
ल हाम्रो आजको दिनको आजको सफर यहीँ सक्यो। ऊ पनि बिजी भएर बसिरहेछ बिचरा, उहाँलाई भन्दैछ। हाम्रो पर मामा हुनुहुन्छ, गणित मामा है। आज हामीको जग्गामा चाहिँ उहाँ प्रायः हुन्छ र आज उहाँले हामीलाई पूर्व सूचना दिएर हामी अलिक होसियार भएर त्यहाँ बस्यौँ, किन जङ्गली हात्तीको प्रकोप पनि त्यहाँनिर गणेशजीको होइन यात्रा उयो नै छ।
गणेशजीको
र हामीलाई मजा आयो र हामी एकदम होसियारसँग खायौँ, राम्रोसँगले इन्जोय गऱ्यौँ है। भाइहरू पनि आफ्नो है क्षेत्रबाट आएर पनि यहाँ लाटपञ्चालाई आफ्नै सम्झेर हो।
अवस्था यस्तो भइरहेछ अवस्था।
खास गरी हामीले आज कस्तो कति खायौँ त्यो चाहिँ यहाँ लडेकोबाट थाहा पाइहाल्छ। यतिको चाहिँ भइरहेछ, लडेर फोन खेलिरहेछ। कस्तो भयो तिमीलाई आज?
आज मलाई चाहिँ
यसको त थाल गरौँ भएर भात घोप्टाइ आउँदा।
हो अघि हामीले त्यो वनदेवतालाई चढाएको भने वास्तवमा यति यहाँले त्यो घोप्टेको
यो फसै बसेको डल्लै थाहा त्यो भुइँमा टिपेर खाँदो रहेछ।
हो। ओ ओ ओ सौगत, अब कहिले अब कहिले?
के यस्तो अब चाहिँ मैले पुरा
अँ
बङ्गे फसै भएको
सिकेको छु आजबाट क्या, पुरा लेसन्स
अँ
भक्सै भएको भक्ता
पाएको छु क्या, कसरी जानुपर्छ, कस्तो ठाउँ जानुपर्छ, खाएपछि कस्तो हिँड्नुपर्छ, सबै लेसन सिकेको छु क्या।
त्यो टिपेर खाँदो रहेछ।
अब चाहिँ केटाहरूलाई दामी गराउँछु म क्या नेक्स्टमा चाहिँ।
नेक्स्टमा है।
पनि बेसी हुँदैन, कहिले पनि खाँदा क्या
इख राखेको छ,
हाँ,
असल।
इख राखेको छ।
इख राखेको छु नि, पक्का राखेको छु।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त। हो,
अरू कुरा खानुहुन्छ क्या आइटम चाहिँ।
यहाँ हाम्रो केटाहरूले फेरि गम्भीर रूपमा भनिदिइहाल्यो अरू आइटम खानुपर्छ।
होइन, भातले खायो भने हिँड्नु उकालो सोध्छु न, भात बेसी खाएको कस्तो हरेको।
मेरो चाहिँ खासै
भात त होइन, त्यो सुप बेसी खाएर हो नि।
यो प्लान चाहिँ एकदम लो बजेटको थियो होइन। गेस्टहरू साह्रै राम्रो उसको परेन छ, साह्रै च्याङच्याङे गेस्टहरू थियो क्या यो टुरिस्टहरू। अन्त एकदमै लो बजेटको, अन्त त्यसले गर्दा चाहिँ खानेकुराहरू पनि लो बजेटमै त्यतिको दिएकै हो। यतिको
लो बजेट भनेर यहाँ त छुरी हराउनेलाई पनि भनेको छ त।
बजेटमा चाहिँ केटाहरूले आधा केजीको कुखुरा पाएकै हो, पाएकै हो।
पाएकै हो।
अन्त यति कम्ती बजेटमा अन्त टर्की खोज्छ कहाँ हुन्छ अन्त।
ल रमाइलो हुँदै जान्छ।
अहिले त सिकेको हो कि, तर मैले चाहिँ खतरा सिकेको छु।
ल हिरो भाइ, आज कस्तो भयो?
खाएपछि ओह्रालो हिँड्ने जग्गा जानुपर्छ हामी।
र फेरि पनि यस्तो मौका भयो भने फेरि घुम्ने हो? त्यही जग्गा जाने हो कि नजाने हो? त्यही जग्गा जाने हो, बर्खामा जाने हो?
मैले के सिकेँ भन्नु त दामी, अब चाहिँ नेक्स्टमा चाहिँ केटाहरूलाई खाएर उकालो होइन कि ओह्रालो हिँड्ने जग्गा लान्छु।
हजुर, पश्चाताप भएछ है।
घिस्रिँदै आउने
अन्तिममा चाहिँ हाम्रो अनिर भाइकोबाट चाहिँ के छ?
मेरोबाट त सबै तपाईँले दिइहाल्नु भयो, के दिनु मैले त?
आमामा ल त
त्यही त है।
के छ हौ जो
ल सानो त दिनु पऱ्यो नि।
के पनि छैन, सबै दिइहाल्यो। खाइ पनि त्यस्तै भयो, भात टपरीमा माछा दिइहालेको थियो फेरि। ल यस्तो थियो, यत्रो टाउको भएको पनि खाँदो रहेछ।
डम्बौले
टसुवा पो अरे।
टसुवा
हामी त त्यो त भन्दिनँ नि हौ, हामी त त्यो त उयो भन्छु नि, खास त म गलतमा थिएछु।
हिर्काने आज केटाहरूले टसाएको झोला नि।
चेपेगाडा हो,
त्यो त पाकाको बच्चा हो र, पाकाको बच्चा हो।
चेपेगाडा हो।
भ्यागुता हो, भ्यागुता हुँदैन।
त्यो दुइटा मोल्नु नि।
भ्यागुताको बच्चा त ओठपल्टी हो नि त।
ओठपल्टे हुन्छ नि त हैमा।
टसुवा खायो।
टसुवा खायो नि आज।
भात त यतिमै छ, यहाँ त अट्दैन नि अब त।
टसुवा चाहिँ तिम्रो एउटा यस्तो हुन्छ, एउटा ठुलो भुँडी भएको हुन्छ यहाँनिर पुरा
मजा आयो सबैजनासँग।
ओभरअल एउटै शब्द एउटै
अँ
भएको, त्यो चाहिँ काली पाएको बच्चा हो।
लाइनमा के भन्नुहुन्छ आजको?
अँ त्यो चाहिँ पाएको,
यो टसुवा हुन्छ नि ट्याप ट्याप टालिने, त्यो चाहिँ पहेँली पाएको बच्चा।
त्यो भित्तामा टाँसिने।
त्यो एउटा हुन्छ फेरि त्यो भ्यागुताको फेरि उयो चाहिँ फेरि सुरिलो रातो रातो हुन्छ, त्यो चाहिँ ओठ यस्तो हुन्छ, त्यो चाहिँ भ्यागुता बच्चा।
अँ सुरिलो भएको है। अँ ओठ पल्टेको त्यो चाहिँ भ्यागुता भनेको नि उसलाई, त्यही त भनेको अघि।
एउटै आजको एउटै सेन्टेन्समा के भन्नुहुन्छ आजको ओभरअल?
ओभरअल
अब त्यो अलिक हामी यस्तो लेख्ने मान्छेहरूलाई चाहिँ भरिपूर्ण नहुँदा मात्रै एउटै सेन्टेन्स हुन्छ कि त्यो भरिपूर्ण ड्याम्मै भयो, केही आएन। यही अब आधी चाहिँ भात चाहिँ आउँथ्यो, अब ड्याम्मै भयो, माया पनि ड्याम्मै पायो, भात पनि ड्याम्मै पायो, तोङमा पनि ड्याम्मै खायो।
सकिहाल्यो।
के अब यति छ के आउँछ अब, आउँदैन नि।
अन्त के चाहियो है?
दुःखमा हो नि त आउने त, आउँदैन अब।
त्यो तोङबाको ढुङ्ग्रो चाहिँ साह्रै दुःखको लाग्यो म।
पहिला त्यो कन्तुर बनाउँथ्यो नि त्यो त के हो।
यति राम्रो ढुङ्ग्रो कि भएर यत्रो आँखा त यहाँ माथि रहेछ अन्त। किन एकपल्ट तान्दै सक्छ भनेको त केटाहरूले।
त्यसमा त खुबैमा खुबै गयो होला, एक पावा गयो होला हौ।
कस्तो डरसरी काटेको थियो त्यो है, काट्नेलाई थाहा छ है।
पानी चाहिँ यति जाँदैछ अन्त।
माथि एउटा चौकीदार कत्रो ढुङ्गा बोकेर बसिरहेको, मुनि चाहिँ काटेको कसरी होला?
ल त यस्तै छ जिन्दगी।
छुरी फेरि है।